किंवदन्ती अनुसार परापूर्वकालमा गुरु बृहस्पतिले यो ठाउँमा तिलको थुप्रो लगाएर महादेवको तपस्या गरे। तपस्यामा बसेको तेस्रो दिन अथवा सङ्क्रान्तिको दिन तिलशिलामा परिणत भई महादेवले गुरु बृहस्पतिलाई दर्शन दिए। महादेवले त्यो अवस्थामा महादेवले भन्नुभयो, मेरो मात्र आराधना गरेर पुग्दैन, हे बृहस्पति, सरस्वतीको पनि आराधना गर भनेर।
तिलेश्वर महादेवको छेउमा रहेको नारायण भगवानको मूर्ति। दर्शकबिनहरू, तिलेश्वर महादेवको मुख्य मन्दिर।
यो तिलेश्वर धामको चाहिँ नि उपाध्यक्षमा कार्यरत छु।
संरक्षक समितिको उपाध्यक्ष
तिलेश्वर धाम सुधार समितिको उपाध्यक्ष।
हुनुहुन्छ। कति वर्ष भयो यहाँको कार्यकाल सुरु भएको?
यहाँ यो 7 वर्ष भयो।
7 वर्ष भयो। यता।
7।
अनि तपाईँलाई यो तिलेश्वर धाम कहिले स्थापना भएको, के हो यसको ऐतिहासिकता, विश्व सामु यो तिलेश्वर महादेवलाई चिनाउँदै गर्दाखेरि तपाईँ कसरी चिनाउन चाहनुहुन्छ? यो सम्पूर्ण चाहिँ के भने विश्वले तिलेश्वर महादेवको बारेमा जानोस् त।
अब मैले बुझेअनुसार पुर्खाले भनेअनुसारको शिवदेव मल्ल भन्ने राजधानी यहाँ दरबार थियो पहिला। अब काठमाडौँ भ्याली जलमग्न थियो। जलमग्न हुँदाखेरि यहाँ राज्य थियो शिवदेव मल्लको 1700-1800 वर्ष पहिला त्यहाँ दरबारै छ। त्यो शिवदेव मल्लले चाहिँ नि उ गरेको हो। यहाँ चाहिँ नि बृहस्पति ऋषि महाराज, बृहस्पति ऋषिले चाहिँ नि तपस गरेर प्रत्यक्ष चाहिँ नि ऊ पाउनुभएको ठाउँ तिलेश्वर धाम उत्पन्न भएको हो। यो तिलेश्वर धाम उत्पन्न तिलबाट, तिलको चाहिँ थुप्रोबाट गरेर बृहस्पतिले तपस गर्नुभयो शिक्षा लिन, ज्ञान लिनलाई।
हजुर हजुर,
अनि तिलेश्वर माघे सङ्क्रान्तिमा चाहिँ तिलको थुप्रोबाट प्रत्यक्ष तिलेश्वर महादेव उत्पन्न भएर बृहस्पतिलाई चाहिँ ज्ञान दिएको। मेरो तपस नगर्नु, सरस्वतीको तप आराधना गर भनेर तिलेश्वर महादेवले भने, तिमीले अनि शिक्षा प्राप्त गर्छौ भने, ज्ञान प्राप्त गर्नु।
शिवजीले भन्नुभयो तिलेश्वर महादेव। अनि
फेरि सरस्वतीको आराधना गर्नुभयो बृहस्पति ऋषिले। फेरि बृहस्पति ऋषिले आराधना गर्दा फेरि सरस्वती त चाहिँ नि त्यो दैत्य शुक्राचार्यको उसमा बसमा हुनुहुन्थ्यो सरस्वती माता।
ए
अनि त्यहाँबाट उ गर्दै फेरि सरस्वती आएर चाहिँ ल तिम्रो बोली वाक्य सिद्धि होस् भन्नुभयो। अनि शुक्राचार्य रिसाउनु भयो। शुक्राचार्यले सरस्वतीलाई ऊ श्राप दिनुभयो, ल तिमी जलरूपा हुन परोस् भनेर। त्यही भएर जलरूपा सरस्वती माता यहाँ हुनुहुन्छ। अनिखेर त्यहाँ फेरि शुक्राचार्यलाई पनि सरस्वतीले चाहिँ तिमी शुक्रकीट भएर बस्नु पऱ्यो भने त्यहाँ ज्ञानकुण्ड छ, त्यहाँ माछा पोखरी, त्यो शुक्राचार्य त्यहाँ बस्नुहुन्छ, उहाँ उतापट्टि माथि।
यहीँ छ,
अनिखेर यो सरस्वती चाहिँ अब त्यो तिलेश्वरको त्यो तिलको थुप्रोबाट गरेर त्यो यहाँ ढुङ्गे शिला छ क्या, अहिले कालो तिलको थुप्रो छ त्यो यहाँ शिवलिङ्ग त्यो मुकुटभित्र छ।
यहीँभित्र हेर्न पाइँदैन।
होइन अहिले मुकुट लगाएको छ होइन, एकदम चाहिँ नि प्रत्यक्ष गरेर यहाँ चाहिँ नि म यहाँ पहिला सरस्वतीको जलले स्नान गर्ने, त्यहाँबाट चाहिँ नि अब बोल्ने नबोल्ने मान्छे, बच्चा मान्छेलाई चाहिँ जल खायो भने नबोल्ने लाटो पनि बोल्छ यहाँ।
ए
शिक्षा बुद्धि ज्ञान एकदम राम्रो हुन्छ यहाँ, पढ्न आउने, लेख्न आउने, बोल्न आउने।
ए
तिलेश्वर महादेवलाई म पनि यहाँ 6-7 वर्षदेखि यहाँ दैनिक एक घडा चाहिँ जल चढाउँछु म के मनले चिताएको एकदम पुरा हुन्छ।
ए
तिलेश्वर महादेवको चाहिँ नि एकदम ठुलो चाहिँ नि महिमा छ।
त्यस्तो हुन्छ। धन्यवाद।
यो त 1600-1700 वर्ष सय अगाडिको वर्ष अगाडिको यो शिवदेव मल्लको पाला
1600-1700 वर्ष अगाडि शिवदेव मल्लको पालामा स्थापना भएको मन्दिर, तर तिलेश्वर महादेव भने चाहिँ सत्ययुगमै स्थापना भएको, आफै प्रकट हुनुभएको एउटा ज्योतिर्लिङ्गहरूमध्ये 12औं ज्योतिर्लिङ्गहरूमध्ये 64 12औं ज्योतिर्लिङ्गमा तिलेश्वर महादेव पनि पर्नुहुन्छ।
भएको। सत्ययुगमा आफै आफै प्रकट भएको। बाह्रौँले ज्योतिर्लिङ्ग, 64 ज्योतिर्लिङ्गमध्ये बाह्रौँमा हजुर पर्नुहुन्छ, बाह्रौँ हो।
धन्यवाद दाइ तपाईँलाई।
हस् नारायण।
आफ्नो ठाउँ छाडी सरस्वती बृहस्पतिको कण्ठमा बस्न थालेपछि शुक्राचार्य रिसाए। उनले श्राप दिए, तिमीले जलका रूपमा यही कुण्डमा बस्नु परोस्। कुरा नबुझी शुक्राचार्यले श्राप दिएपछि सरस्वतीले पनि शुक्राचार्यलाई श्राप दिइन्, तिमी शुक्रकीटको रूपमा संसार सृष्टि गर्न सहयोग गर्नु परोस्। सरस्वतीको श्राप पाएर शुक्राचार्य पहेँलो पानीको रूपमा परिणत भई यो कुण्ड बन्यो, जसलाई ज्ञानकुण्डको रूपमा पुजिन्छ।
केही भन्नुहोस्।
अब यो चाहिँ नि ज्ञानकुण्ड हो। यो गङ्गा जमुना भन्छ, शुक्राचार्यले बास बसेको ठाउँ यो। पहिला अब गङ्गा जमुना भन्नेले दुईतिरबाट यत्र यत्र चाहिँ नि पानी बग्थ्यो, दुईतिरबाट, एउटा उत्तर बग्थ्यो, एउटा पश्चिम बग्थ्यो। अब यो 38 सालको बाढीले यो पुर्याएको थियो।
सबै पुरेको यो बगरै बनाएको थियो। फेरि 2-4 महिनापछि भरे माछा जस्ता तस्तै आयो, फेरि पुर्या उसबाट जस्ता त्यही नै माछा हुने, यो सृष्टिकै माछा हुने अर्सला माछा। यो गङ्गा जमुनामा चाहिँ नि दर्शन गर्नाले चाहिँ एकदम पवित्र, मनले चिताए सिद्ध हुन्छ यहाँ गङ्गा जमुनामा। ज्ञान कुण्ड हो शुक्राचार्य।
यो चाहिँ ज्योतिर्लिङ्ग होइन?
छैटौँ शताब्दीमा स्थापित उमा महेश्वरको मूर्ति।
झार्ने क्या, झार त्यसो हाल्थ्यो कि बिर्ने बेला हेर्नु चिकायो बाखाले
ए, बनाउने बेलामा त्यस्तो बनाइदियो।
बाछाले दुध खाइराखेको है लक्ष्मी।
यो काटेको
बनाउँदाखेरि
सरस्वती कुण्डबाट यहाँ धारा आउँछ। सरस्वती कुण्ड, त्यहाँ सरस्वती कुण्डबाट जल यहाँ आउने।
15 सालमा चाहिँ महेन्द्र सरकारले चाहिँ गरेको निर्माण गरेर दिएको हो। पुरानो कथा अनुसार अब काठमाडौँ भ्याली जलमग्न हुँदा पहिला यहाँ शिवदेव मल्लको राज्य थियो। त्यो पालामा सृष्टि भएको पशुपतिनाथ भन्ने चाहिँ नि किङबदन्ती छ। यहाँ चार ढोकामा चार नन्दी चाहिँ नि रहनु भएको छ। अब यहाँ पनि भक्तजनहरू आएर चाहिँ नि जल चढाएर पूजापाठ गरे मनले चिताए चाहिँ एकदम सिद्ध हुन्छ। अब सिद्ध भइरहेको पनि छ पशुपति। अब यहाँ फेरि एउटा कुरा चाहिँ यो नन्दी चाहिँ ठुलो नन्दी एउटा यहाँ शिवदेव मल्ल उता जाँदाखेरि चाहिँ नि नन्दी बोकेर जानुभएको रहेछ काठमाडौँमा। त्यो भिङ्गारेश्वर सुनकोटीमा भिङ्गारेश्वर महादेव छ नि, त्यहाँ बास गर्दाखेरि त्यो नन्दी तिनै बस्या बसेरी
ए त्यहाँबाट जान सक्नु भएन।
त्यो नन्दी चाहिँ नि मिकै नन्दी हो भन्ने कथा है फेरि।
ए अनि एउटा हामीले सुनेअनुसार, हामीले बुझेअनुसार काठमाडौँमा जब बस्ती थिएन, त्यो बस्ती नभएको बेलामा यो ठाउँमा लेले उपत्यकामा बस्ती थियो, राज्य थियो यहाँ होइन।
हजुर हजुर, थिएन, बस्ती थियो, राज्य थियो यहाँ। हो त्यो राज्य।
र त्यो बेलामा यहाँको पशुपतिनाथको मन्दिरलाई गौशालामा लगेको भन्ने भनाइ छ, तपाईँलाई के थाहा छ?
मलाई पनि त्यही बुझे मात्रै हो, मैले बुझे मात्रै सुने, सुने मात्रै हो, मैले पनि सुने मात्रै हो।
बुझ्नु भएको यहाँको मन्दिर पशुपतिमा लगेको भन्ने कुरा सुनेको मात्रै हो, यथार्थ कुरो त त्यो हो नि त।
त्यो होला, त्यो होला।
हजुर,
यहाँ जलमग्न थियो नि त्यति बेला, थिएन, जलमग्न थियो।
त्यो बेलामा काठमाडौँ बस्ती नै थिएन, यहाँको मन्दिर लगेको पशुपतिनाथकोमा अहिले पशुपतिनाथ भन्दा पुरानो पशुपतिनाथ यी हुन्।
हो लगायो भन्ने त्यो चाहिँ नि। हजुर, पद्मनाथ यही नै हुन् हो, त्यो नि बुझेको हो।
जब काठमाडौँ उपत्यकामा बस्ती बसाउनलाई मञ्जुश्री ऋषिले चोबारको डाँडा काट्नुभयो, त्यो पछाडि काठमाडौँ उपत्यकामा बसोबास, मानव बसोबासहरू सुरुवात भए। दर्शकवृन्दहरू, त्योभन्दा पहिल्यै यस ठाउँमा मानव बस्ती थियो। पहिले नै, धेरै पहिले नै यो लेले उपत्यकालाई काठमाडौँ उपत्यकाभन्दा अघिको सभ्यताको उद्गम थलो मानिन्छ। त्यतिखेर लेले उपत्यकाको सभ्यता सम्पदा, त्यतिखेरको लेले उपत्यकाका सबै सम्पूर्ण सम्पदाहरू ध्वस्त हुँदै सम्पदाहरू सङ्कटमा पर्दै गएका छन्। यसको लागि नेपाल सरकारले उचित संरक्षणको लागि खाका बनाउनु पर्ने आवश्यकता देखिन्छ।